I love you. चाँडै
चाँडै।
चाँडै। काले दाई जलेर हैरान भयो। म भ्लगमा सबै हालिदिनु पर्ने भयो क्या।
मैले हालेँ त भन्छु नि।
आउनुहोस् आउनुहोस् मनिष दाई आउनुहोस्।
हेलो।
हेलो युट्युब फ्यामिली, नमस्ते। तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। अहिले चाहिँ म श्री च्याटर रेस्ट हाउसमा छु अनि आजको भिडियो के को बारेमा रहेको छ भनेर तपाईँहरूले चाहिँ टाइटल र थम्बनेलबाट नै थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी धेरै वर्षपछि हाम्रो मनिष दाई, प्यारो दाई सँग चाहिँ फेरि हामी पुरानो साथीहरू चाहिँ भेटघाट हुँदैछौँ। तर हामी यहाँ पोखरामै भएर पनि दाई, साजन दाई आफ्नै काममा बिजी, सोनु आफ्नै काममा बिजी, अनुषा आफ्नै काममा बिजी, हामी त्यस्तै नै खासै त्यस्तो भेट चाहिँ हुँदैन। तर आज चाहिँ संजोग मिलेको छ मनिष दाईको कारणले नै सबैजना फेरि एकचोटि भेट भएर खानपिनको साथसाथै रमाइलो गफगाफ पनि हुन्छ होला। तपाईँहरूले चाहिँ यो भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला। केही पनि छैन भ्लग चाहिँ, जस्ट यो भिडियो चाहिँ फेरि पछि पनि सम्झना होस् भनेर बनाउँदैछु। त्यही भएर तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ अब त्यतै गएर भेट्छु ल। मेरो साथमा छ मनिष गुरुङ दाई अनि र म। अनि हामी चाहिँ अब कहाँ आइसकेको छौँ दाई?
भात खान।
भात खानलाई। यो को हो? यस्तै। अनि यहाँ चाहिँ हेलो।
Hello TikTok people.
अब चाहिँ हामी चेलीमा प्याक छ।
यहाँ छ। सुन न।
आज चाहिँ हामी चेलीमा आइसकेको छौँ। अब चाहिँ सोनु त आधी घन्टा लाग्छ भने, आधी घन्टासम्म त हामी त भोक लगाइहाल्छ त। हो, चाहिँ अलिकति प्याक प्याक जस्तो फिल भयो। अनि सोनु पनि थोरै टाइम लाग्ने भयो। हामी चाहिँ एकैछिन यसो तल आएको छौँ। अब सपिङ गर्न, के सपिङ गर्छस् तैँले? अब यसो के अरे अनुसारलाई पनि कुर्दैछौँ हामी। हामी चाहिँ 1 2 3 4 म 5। हामी चाहिँ निस्किँदैछौँ। हामी चाहिँ अब मलाई चाहिँ एकदमै भोक लाग्छ। आजको दिनमा चाहिँ मैले केही पनि खाएन। हाम्रो मनिष दाई आज तपाईँले खुलाउँछ भनेर केही नखाइकन बसेको, थुक पनि ननिकाल्न बसेको। अनि त्यही भएर अब चाहिँ हामी पहिला चाहिँ अब
म यो बेचेर भने खुलाउँछु आज।
त्यो बेचेर भने खुलाउनुहुन्छ मनिष दाइले आज। यसो कफीहरू खान्छौँ होला, अनि त्यसपछि बल्ल खाना खानतिर पनि लाग्छौँ। अनुसार नमस्ते, अनुसार र सोनुलाई नमस्ते। अनुसार र सोनुलाई चाहिँ हामी कुर्दैछौँ। टोइलेट जानलाई आतुरी हो क्या कोही मान्छे फेरि? के अरे मनिष दाई?
पवित्रको के अरे बिहा भएदेखि अनुहारको चमक नै अर्को छ अरे। कमलले धेरै माया गर्दो रहेछ।
माया गर्छ र गर्दैन त्यो भन्नै पर्दैन, मैले भन्नै पर्दैन, गर्दैन भने उसले आफै भन्छ, मैले भन्नुपर्छ र।
त्यो मुखले हो नि त, मनले हेर्दाखेरि।
अनि दाईहरू चाहिँ आउनुहुन्छ, हामी चाहिँ दुईजना मैयाहरूलाई कुर्दैछौँ।
मुला पवित्र दिदीको आँखा पठाएर मान्छेलाई प्र्याङ्क हान्छस्।
त्यसलाई यहाँ चाहिँ मेरो स्न्याप चाहिँ यहाँ अब न्यू गर्लफ्रेन्ड बनायो भनेर यसो प्र्याङ्क गर्नु लाग्थ्यो, तर कसले पत्ताएन है, कसले पत्ताएन। चाहिँ मेरो मनिष दाई छ बिचमा, अनि यहाँ चाहिँ मेरो बुढो, साँच्चैको बुढो भयो त यार, बुढो भन्दा भन्दा छ्या।
लौरो यो भएपछि त थिङ हाँसिको।
सेम सेम भनेको।
हजुर, यो चाहिँ भयो।
यहाँ मलाई धन्यवाद। खोइ हजुरको ए चाहिँ यो भयो।
Thank you. Thank you.
यो चाहिँ साधन दाईको।
पवित्रजी, हजुरले के दिँदै हुनुहुन्छ?
मैले के
मम्मी आउँदैन।
मैले खाइदिउँ।
खानु खानु।
खानु ल तपाईँको।
यसरी खानुपर्छ है।
नेपालमा त्यही खाला नि।
खिच ल भनेको त मासु ल।
आफ्नो बुढीलाई त्यस्तै भन्दो रहेछ।
मलाई त्यस्तै त हो नि।
के जमाएको है?
म भ्लगमा सबै हालिदिनु पर्ने भयो क्या।
मैले हालेँ त भन्छु नि।
म नि अब भ्लगहरू बनाउनु पऱ्यो।
तिमीहरूले गर्नु त्यो त।
हामी त खाइदियो।
धन्यवाद।
चेयर्स।
ओके, भइहाल्यो। बियरै खाए जस्तो कि।
म त तातो छ, मिठो छ।
कस्तो पाखा जस्तो लाग्छ।
ल, अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। अब चाहिँ हामी खाना खानको लागि जान्छौँ। हामी त्यस्तै 10-15 मिनट बस्छौँ होला। अब खाना खै साथीहरू खै आउला जस्तो लागेन। खाना खानतिर लाग्दैछौँ। अब चाहिँ यो यहाँको केकहरूले गर्दा पेट चाहिँ ढुस्सै भएको हुन्छ अब। अनि एकछिनमा अब खाइहाल्यो भने चाहिँ भात रुच्छ, नत्र त आधी घन्टा एक घन्टापछि त अब भात त रुच्दैन, ढुस्स हुन्छ। मित्रहरू, नाङ मेरो मिङहाङमा।
तामाङ ड्रेस लाखे क्या हो? तामाङ ड्रेस लाखे क्या हो?
के ला अरे?
तामाङ ड्रेस के?
तामाङ, अच्छा।
उता के तामाङ ड्रेस लादा चाहिँ?
ए, अँ त नि है, भुइँसरी ढोके त कहाँ तामाङ ड्रेस हो त नि। यहाँ चाहिँ पुरा कल्चरहरू हुँदैछ। ल, यहाँ चाहिँ हामी फेरि चेलीमा आइसक्यौँ। अब एकैछिन कुर्दैछौँ। पर्दैन नि दाइ, सुकुटी मात्रै मगाए हुन्छ कि? एउटा सादाको खाना गरेर अनि सुकुटी मगायो भने जति पनि पुग्छ।
अँ, तिमीहरूले जे गरे पनि हुन्छ।
ल, आइज त माथि। ल, यहाँ चाहिँ अनुसानी आइपुग्यो। ल, छिटो आइज माथि। भर्खरै उसले भर्खर आएको। आइज, आइज। हजुर, ल, ल। हाम्रो गफ चाहिँ चलिरहेको छ है। ओ, सोनु दिदीको फोन आयो। यता, यता, यता। ल है, यहाँ चाहिँ बल्ल पुरा भयो। हेलो सोनु। स्न्याप हेरेको? ए, त घरमै थिइस् होला। ल, पूजा गर्ने बेला भयो अब। पूजा गर्ने।
घन्टीमा।
एजेन्टहरूले युएस भनेर पठाइदिँदो रहेछ बिचरा। अनि त्यही भएर युएस भनेपछि त अब सबैले अब
यहाँ सबैजना छ नि त, पुरानो टोलीहरू।
डाइरेक्ट अनि 25-30 ठडाइदिँदो रहेछ।
त्यही भएर।
हामी त बल्ल 13मा गएको।
यता नि आयो है।
खाएँ ल दाइहरू।
ल अब खाम, ल खाम, सुरु गरौँ। ल मनिष दाइ, सुरु गरेँ है मनिष दाइ। जय मनिष दाइ। ए अँ, ढेँडो हो नि।
उसले ढेँडो खान्न, के अरे भात खान्न, के अरे घिउ खान्न।
लगा त गर्छ कि कहाँबाट कहाँ
अबै मैले खतरा बनाउँछु नि झन्।
थोरै हाल्नु।
ठेल्नु होला, ठेल्नु। मेरो चाहिँ है। वाउ, ज्वाइँ। हस्, हुन्छ, हस्। हजुर। अब चाहिँ यहाँ मजाले खाने।
अहिले त साथमा।
खाएँ ल।
खाएँ ल।
हस्। मलाई त्यो भन्यो भने अर्चना मम्मीको याद आउँछ क्या।
एउटा बारी माथिबाट, एउटा बारी तलबाट।
त्यो भिडियो कम त छ, हे भगवान्।
एक्सक्युज मी, राइस दिनुहुन्छ होला?
हुन्छ।
अब होइन, बच्चालाई उठाउँछ कि कमसेकम।
के अरे, त्यो मेरो एउटा इन्डियन लौरे साथी।
बुढी त तिमी त लम्पसारै सुत्छ नि।
बच्चा पाइसकेपछि त्यसो भने कि
होइन कि दाइ, अहिले के मलाई बेलुका आधा रातमा गाह्रो भएको बेलामा।
त्यो बच्चा चाहिँ राति रुनेवाला परेछ।
अँ।
बुढी चाहिँ आरामले सुत्ने कि बुढा।
के भन्छ अरे?
रातभरि यस्तो गर्थ्यो।
छोटो हुन्छ कि?
यस्तो हुन्थ्यो कि उसलाई। फ्याल्नु जस्तो लाग्थ्यो यार।
त्यो त के अरे, नर्मलहरू हरेक केटीहरूको बच्चा बोक्नेहरूको त्यही टाइमिङमा आउँछ अरे कि पिसाब चाहिँ लगभग।
2 बजे होइन कि, मलाई त भर्खर गयो।
अब त्यस्तै हो कि त्यो आफूले क्युरियोसिटी हो कि त्यो भनेको।
यता यता सुत्यो, यता सुत्यो, यता यसरी फर्किनु लाग्यो, ल अब गयो टोइलेट।
अब झन् तराई त झन् यस्तो हुन्छ कि अलिकति च्याप्दै गएपछि त पेनहरू हुन्छ, अनि त्यसपछि अगम
पाखा के?
ढायामा हुन्छ, ढायामा।
हो कि छटपट्टि हुन्छ कि साँच्ची हो।
उता उता न।
हेरौँ अब निरज।
राम्रो होइन, नर्मल पाउनु पर्छ।
अँ, निरज झ्याउ मान्छे मान्दैन। यता दाइ चाहिँ झ्याउ मान्दैन, यता चाहिँ मान्छ होला पक्का।
अहिले?
मेरो कुरा त उसले डिसाइड गरिदिन्छ कि।
मैले
अहिले कि पछि भनेको दाइ?
मलाई तपाईँको सबै बानी थाहा नि त, त्यही भएर।
नमान्ला। अहिले त जति म ध्यान थपडेर बस्या बोला उठ्दैन।
दुई बजी बसेको।
मिलाइदिए बेसी।
बुझ्यो।
बिहान खानु खुट्टा फर्क्यो।
राम्रोसँग भन्नु न, ठुलो सोलो हो काले दाइ।
दाइ खुसखुस भन्छ क्या। ल, हाम्रो चाहिँ खाना अब सब क्लिन भयो।
दाँत देखाएर भन्नु न राम्रोसँग।
अब दर पुरानो पुरानो गफ गरिदिन्छौँ। भयो भाइ उयो।
पुरानो गफ रे।
उयो तँलाई अघि काले दाइले भनेर याद आउँछ क्या आउँछ।
पुरानो गफ।
सिल्भर लाइनमा रोएर होइन कि रुन नसकेर आँखाभरि आँसु भएको, तर रुन नसकेर।
तपाईँलाई थाहै छैन त्यो। ए अँ।
म के थाहा नहुने नि, हिरो त हो नि।
मोडल।
मेरो पार्टनर त सानो।
दाइ गन्दा।
त्यो यस्तो होइन, यस्तो हो, यस्तो हो, हामीले गर्ने हो मलाई त।
हामी चाहिँ त्यहाँ डेकोरेसन फेरि गरेर आएको जम्मै एक गुवा यिनीहरू तल मुख
सबभन्दा सबभन्दा काले दाइसँग काम गर्न गाह्रो लाग्यो चाहिँ कागल डाँडामा मलाई।
दरगाली खायो त्यो है।
डेन्जर।
मान्छे
गाली त डेन्जर।
अरू बेला त्यसो हो, ट्याक्क ल अब काममा फिल्डमा चाहिँ डेन्जर के हो।
अँ, अरू बेला त फेरि त्यस्तै हो, फेरि चल्ने।
अरू भन्दा नि के, म त त्यत्रो कोरसलाई मेकअप गर अनि लिडलाई मेकअप गर, आफू मेकअप गर, अनि म अहिले पछि भन्छु, यो क्यामेरा भएपछि भन्छु।
मैले यसलाई गाली गरेको थिएँ।
अरूको रिस के?
भाइ भाइ घन्टी बजाउनु पर्छ
अरूको गाली गरेको जस्तै घाम हुँदाखेरि त टेक छिटो लिउँ भन्ने हुन्छ नि त।
घाम हुँदाखेरि
पानी एउटा।
बाहिरको।
बाहिरकै।
अनि मलाई कहिले आउन नि त त्यस्तो दिन, अनि दाइ म त भयो दिन्न भने
अरू बेला राम्रो त्यो आउने त्यो बेला त
दाइ अनि कहाँ आउँछ नि, मैले त्यस्तो इम्प्रेसै छैन नि त। अनि त्यहाँ जबरजस्ती नाचेको, अनि अहिले के हो कारण? ए म त झन् यो काली दाइले कराएर झन् नर्भस भएर मलाई झन् म त त्यहाँ त पुरै ब्ल्याकआउट भयो थियो म त। के गर्ने गर्ने त्यहाँ मेरो हेर्नु न कस्तो म त कस्तो गरेर नाच्छु त।
आफ्नै भएपछि चाहिँ झ्याउ लाग्दैन, यति बुझ्नु। जस्तै अर्काकै हो भने दाइ भाइकै भए पनि क्या अलिकति इरिटेट चाहिँ हुन्छ।
यहाँ यहाँ चाहिँ सुनाउँदैछ है।
आफ्नै भएपछि चाहिँ अर्कै।
दाइ त झ्याउ मान्थ्यो यार।
अँ, आफू गुना मान्छे गुना हुन्छ है दाइ, त्यो चाहिँ।
मान्छे गुना नि बच्चा कतिको भन्छ अरे, उस गर्छ
झ्याउ मान्छ।
होइन, म त भान्जा भान्जीले वाक्कै बनाएको।
भन्ने नि हुन्छ। अनि कस्तो नि आफ्नो भान्जा भान्जी र अनि भान्जा भान्जी र आफ्नो बच्चा भनेको त धेरै
यता हेर्नु फेरि यहाँ कुरा चाहिँ बच्चाको हुँदै है।
निन्द्रा भन्ने कुरा क्या तपाईँ जति
मेरो खाना चाहिँ क्लिन।
जस्तै आफ्नै बच्चा भइसकेपछि चाहिँ बेलुका 2 बजे खुलाउँछ भने आत्याप आफै न्याउलिन्छ।
एक्सपिरियन्स सबै बनाएको रहेछ है।
यहाँ चाहिँ हामी गफ गफमै छौँ।
यो त फोटो मात्रै आउनु के त्यो नि बनाएको।
अहिले चाहिँ अब चाहिँ हामी खानासाना खायौँ, एकदम मिठो गफ गऱ्यौँ। अब चाहिँ हामी लाग्दैछौँ।
एउटा मात्रै हामी दुईटा फोटो खिच्छौँ।
कस्तो मिठो गफ भयो आज है।
आजको मोडल म हो।
Wow model.
कालो हुनुपर्छ हुन्न।
फोटो खिच्न सके छैन अझै, तर आज लास्टै मिठो गफ भयो। कति खिच्ने हो यो तिनजना कालोहरूको?
उयो उस गर्दैन उयो।
कालेहरूको।
पखन लाइटम्यान आएकै छैन।
काले दाइ जलेर हैरान भयो।
एकछिन हामी रोहित प्लिज हामी तिनजनाको खिच्दैौ न।
काले दाइ।
ओइ आइज न हामी खिच्छौँ।
ए हामी तिनजनाको।
उयो लाइटम्यान लाइटम्यान।
1 2 3 1 मा खिचेँ मैले त। प्रबल हाँ। हेलो, आजको भेट कस्तो लाग्यो तपाईँलाई? हेलो।
के चाटी खुलाउने हो?
ए आइज, आइसक्रिम खान्छौँ। रोक्नु त्यहाँ एकछिन अनि
के हजारको छुट्टै प्लान छ हो? मनिष दाइको म फोटो हालिहाल्छु।
ल है। हुन्छ हुन्छ, हस् हुन्छ। हामी चाहिँ यहाँ फोटो सेसनमै छौँ, अड्किरहेको छौँ। दाइ निस्किन लागिसकेको मान्छेलाई पनि। ए भएन।
फ्ल्यास बाल्यो भने त आँखा रातो आउँछ।
कति खिच्ने होला है यो तिनजनाको फोटो। चाहिँ यहाँ आइसक्रिम खान लागिरहेको छौँ। अनि यहाँ चाहिँ दाइ हुनुहुन्छ। आइसक्रिम यो चाहिँ अनुसाले दाइलाई दिएको है, दाइलाई लाउनु मेरो तर्फबाट I love you मेरो मनिष दाई। लभ you two भन्नु, बुनु भन्नु, लास्टमा बुनु जोड्नु पऱ्यो नि।
ल मलाई होइन, अरू केही छैन आइसक्रिम बाहेक।
उसले त्यस्तो आइसक्रिम केही खान्न।
सुतेन है।
सुतेन, सुतेन।
हरिदाई हो।
क्लबमा सुतेन।
हरिदाई हो।
आइसक्रिम डे लाउनु। Ice cream day.
तपाईँको भ्लग सबै म्युट हान्नुपर्ने बेला भएको के?
कसो भयो अरे?
खासमा म्युट गर्नु नि त। म्युट गर्नु।
खानेकुरा खाम। अनि यो खान जाने हो।
आमा बाउ छोरा।
आमा बाउ छोरा।
के सोध अरे?
आऊ, आउनुहोस् आउनुहोस् मनिष दाइ आउनुहोस्।
कमललाई सजिलो भयो। आइज काली।
1 2 3 go. हामी चाहिँ आइसक्रिम खान आउँदै।
दाँत यस्तो भएको।
किन लाज भन।
डडुवामा हुँदाखेरि सिमेन्ट गनाउँथ्यो, अहिले यहाँ आइसक्रिम गनाउँदैछ।
गफ गाफ चाहिँ यस्तो मिठो हुँदैन। धेरै पछि फेरि हामी सबैजना भेट भयो। यहाँ त 11 बजिसक्यो, अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ। हामी त 8 बजीबाट सँगै छौँ। 8, 9, 10, 11। बाई।
बाई।
कहिले भेट्छ अब हामी?
चाँडै।
चाँडै। खुट्टा ध्यान त खुट्टा। चाँडै।
तिमी अब नेक्स्ट टाइम तिमी प्रेग्नेन्ट भइसक्यो।
दाइ दाइ सबै अब म मेरो पालो गयो, अब यसको पालोमा आउनु, फेरि यसको पालोमा आउनु, अनि माइलोको पालोमा फेरि आउनु।
चाहिँ हामी लाग्दैछौँ। Rohit.
Hello, bye bye.
Bye. रातिको 11 बजिसकेको छ। मनिषा बाई बाई गर्नु यता।
बाई।
Bye bye.
By.
Deepak दाइ।
तान्दै नतानेको।
यता ए किन तान्ने तपाईँलाई त झन्।
बाई।
तपाईँ त दाइ त बेला बेला मात्रै हो कि, तपाईँ त सधैँभरिलाई। बाई बाई मनिष दाइ। ओजेलमा ओजेलमा बुढो।
गिरो जस्तो टिम ठटाउन आउँछ।
बाई बाई। अब छिट्टै भेट्नुपर्छ। यता नि बाई।
Bye bye.
कतिचोटि बाई भन्ने? सोनु सोनु बाई बाई। फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई।